नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। स्काई रेलको अवधारणा अघि सारेर चीनले विश्वलाई अचम्मित तुल्यायो। सिचुवानमा परीक्षण सुरु गरिसकेको रेल सेवालाई देशभर फैलाउने योजना। काठमाडौंको विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द भएको 16 घण्टापछि नियमित। अविरल वर्षाका कारण देशभर विद्युतीय परिपथमा समस्या। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न ढिलाई। मौद्रिक नीतिमा बिग मर्जर र प्रादेशिक संरचनालाई समावेश गरिने। सुन तस्कर तेन्जिङ तामाङलाई प्रहरीले सार्वजनिक गर्यो। 5 करोडसम्मको बिगो र 3 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था। र शेयर बजारमा निरन्तर गिरावट आउने क्रम जारी। घट्दो बजारमा लगानीकर्ताहरू पर्ख र हेरकै अवस्थामा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल सरकारले पूर्व पश्चिम रेलमार्ग र मेट्रो रेल निर्माणको कुरा गरिरहँदा उत्तरी छिमेकी मुलुक चीनले भने स्काई रेलको चरणमा आफूलाई उभ्याएको छ। पूर्वाधार विकासमा ठूलो फड्को मारिरहेको चीनले चालक बिनाको स्काई रेल सेवा सुरु गरेर मुलुकवासीलाई मात्र नभई विश्वलाई नै अचम्भित तुल्याएको छ। एक रिपोर्ट।
यो दृश्य चीनको सिचुवान प्रान्त स्थित छेन्दुको हो। यहाँ निर्माण भएका सडकहरूले सवारीको चापलाई नधानेपछि सरकार यतिबेला स्काई रेलको विकासमा लागि परेको छ। चीन सरकारले सुरक्षित, सस्तो र वातावरण मैत्री यात्राका लागि यो सेवा सुरु गरेको हो। मुलुकभरि स्काई रेल सेवा विस्तार गर्ने योजना अनुरूप चीनले सिचुवान प्रान्तमा परीक्षण सुरु गरिसकेको र रेल सेवालाई देशैभर फैलाउने योजना बनाएको छ। 2016 देखि स्काई रेलको काम थालेको निजी क्षेत्रको कम्पनी जोङटाङ स्काई रेलवेज ग्रुपले हालसम्म 10.5 किलोमिटर रेलमार्ग निर्माण गरिसकेको छ। रेल सेवा सुरक्षित, सुविधाजनक र दिगो हुने भएकोले सरकारले मुलुकभरि स्काई रेलको योजना अघि सारेको जोङटाङ स्काई रेलवेज ग्रुपका प्रमुख इन्जिनियर वाङ काईले जानकारी दिनुभयो।
Suspended rail. We have been in this area for many years, about 15 years.
सरकारले आगामी वर्षभित्रमा सिचुवानमा मात्रै 200 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजना निर्माणका लागि 1 किलोमिटर बराबर 10 लाख चिनिया युवान खर्च हुने कम्पनीले जनाएको छ। सडक रेलको तुलनामा स्काई रेल निर्माण 7 गुणा सस्तो पर्नेछ।
Contains our train, our rail, our signal system, signal control system, and our energy system is about 100 million RMB per kilometer.
Nepal सरकारले पूर्व पश्चिम रेलमार्ग, रक्सौल काठमाडौँ रेलमार्ग, लासा सिगात्से काठमाडौँ रेलमार्ग र काठमाडौँमा मेट्रो रेलको अवधारणा अघि सारिरहेको बेला चीनले सुरु गरेको स्काई रेल नेपालका लागि प्रेरणादायी हुनेछ। नेपालले पनि चीनको प्रविधि र पूर्वाधार विकासलाई अनुसरण गर्न आवश्यक छ। कम्पनीले मुलुकभरि स्काई रेल मार्ग विस्तारका लागि 21,000 किलोमिटरको परीक्षण सम्पन्न गरिसकेको जनाएको छ। ब्याट्रीबाट मात्रै चल्ने यो रेल विश्वमै पहिलो भएको चीनले दावी गरेको छ। बढ्दो प्रदूषण र ट्राफिक जामलाई केही हदसम्म भए पनि कम गराउनको लागि सुरु गरिएको स्काई रेल चीनका लागि हितकर समेत मानिएको छ। न्युज 24 का लागि चीनबाट फर्किएपछि टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
विद्युत आपूर्ति बन्द भएको 16 घण्टापछि नियमित भएको छ। अविरल वर्षासँगै काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा बन्द भएको विद्युत आपूर्ति नियमित भएको हो।
16 घण्टासम्म बन्द विद्युत आपूर्ति सेवा पुनः नियमित भएको छ। काठमाडौँ उपत्यकाका दर्जन बढी स्थानमा अविरल वर्षासँगै विद्युत आपूर्तिमा समस्या आएको हो। नेपाल विद्युत प्राधिकरणले ट्रान्सफर्मर र विद्युतीय पोलहरू फेरेपछि सेवा नियमित भएको हो। बबरमहल रातो भाले नजिक ट्रान्सफर्मर जलेका कारण आइतबार साँझ 9 बजेदेखि आपूर्ति रोकिएको थियो। अपराह्न 2 बजेदेखि बबरमहल, पुतली सडक लगायतका स्थानमा विद्युत सुचारू भएको प्राधिकरण अन्तर्गतको रत्नपार्क नो लाइटले जानकारी दिएको छ। रातिदेखि निरन्तर पानी परेका कारण ट्रान्सफर्मर बदलेर विद्युत आपूर्ति सुचारू गर्न समय लागेको प्राधिकरणले जनाएको छ। पुतली सडकतर्फ जाने फिडर पूर्ण रूपमा बन्द हुँदा यसबीचमा बबरमहल, माइतीघर, थापाथली, अन्नपूर्ण न्युरो अस्पताल, सिंहदरबार, बानेश्वर, पुतली सडक लगायत ठाउँमा विद्युत प्रवाह नभएको प्राधिकरणले जनाएको छ। यस्तै लगातार परिरहेको अविरल वर्षाका कारण जनकपुर र विराटनगरमा विद्युत सेवा अवरुद्ध भएको छ। जनकपुरमा 40 एमभीए क्षमताको ट्रान्सफर्मर र विराटनगरमा 3वटा ट्रान्सफर्मरमा क्षति पुगेको प्राधिकरणले जनाएको छ। वर्षाका कारण पोल ढल्ने, हावाहुरीले तार चुडिने, ट्रान्सफर्मरमा क्षति पुग्दा विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको हो। पूर्वी र पश्चिम क्षेत्रमा पनि वर्षा र हावाहुरीका कारण विद्युत अवरुद्ध भएको प्राधिकरणले जानकारी दिएको छ। वर्षाले अन्य जिल्लाहरूमा पनि विद्युतीय तार, पोल तथा सब स्टेशनमा क्षति पुर्याएको प्राधिकरणले जनाएको छ।
नेपाल राष्ट्र बैंकले यो साताभित्र सार्वजनिक गर्ने तयारी गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ भएको छ। सरकारवालाले मौद्रिक नीतिप्रति विशेष चासो राख्न थालेका छन्।
आगामी आर्थिक वर्षको मौद्रिक नीतिले बिग मर्जर प्रक्रियालाई मौद्रिक नीतिमा नै अनिवार्य व्यवस्था गर्ने तयारी गरेको हुँदा मौद्रिक नीतिमा केही ढिलाइ हुन लागेको हो। आगामी मौद्रिक नीतिको विषयमा र बिग मर्जर सम्बन्धी राष्ट्र बैंक र उच्च सरकारी अधिकारीबीच छलफल भइरहेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू प्राइभेट कम्पनी जस्तो देखिएको भन्दै बैंकिङ क्षेत्रलाई बढी जिम्मेवार र मर्यादित बनाउन राष्ट्र बैंकले चासो देखाएको छ। प्रदेश र स्थानीय तहको बैंक तथा वित्तीय संस्थाको संरचना र जिम्मेवारीको विषयमा पनि आगामी मौद्रिक नीतिमा समावेश गरिने भएको छ। बैंकर्सहरूले निक्षेप र कर्जाको अनुपात सीसीडी रेसियो हटाउनु पर्ने र ब्याजदर समायोजनतर्फ मौद्रिक नीतिले केन्द्रित हुनुपर्ने माग गरिरहेको छन्। लगानीकर्ताले मौद्रिक नीतिमा सेयर धितो मूल्याङ्कन र कर्जा प्रवाहमा सीमा वृद्धि गर्न समेत माग गर्दै आएका छन्।
6 किलो सुनसहित नागढुङ्गाबाट पक्राउ परेका तस्करलाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार नागढुङ्गा चेकपोस्टबाट 6 किलो सुनसहित पक्राउ परेका सिन्धुपाल्चोक मार्मिङ 8 का तेन्जिङ तामाङलाई सार्वजनिक गरेको हो। आइतबार साँझ महानगरीय प्रहरी प्रभाव नागढुङ्गाको टोलीले बा 95 प 8164 नम्बरको मोटरसाइकल लिएर धादिङको गल्छी हुँदै काठमाडौँ आउँदै गरेका तेन्जिङलाई पक्राउ गरेको थियो। कम्मरमा लेडिज सलमा सुन बाँधेर आएका तेन्जिङ यसअघि पनि सुन ओसार पसारमा संलग्न भए नभएको बारे अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार चीन नेपाल सिमानाको केरुङ नाकाबाट 6 किलो सुन काठमाडौँको स्वयम्भूसम्म ल्याउने जिम्मा लिएका तामाङले सुन तस्करसँग चिनिया मोबाइल नम्बरबाट कुरा गर्ने गरेको अनुसन्धानबाट खुलेको छ।
23 वर्षीय तेन्जिङ तामाङ सिन्धुपाल्चोकका नागरिक हुन्। अहिले तत्कालको अनुसन्धान, अहिलेसम्म भएको अनुसन्धानमा हामीले यकिन ठ्याक्कैसँगले धनी खुलाइ नसकेको अवस्थामा हामीले यी भरिया मात्रै हुन् वा यी नै सुनका धनी हुन् भन्ने कुरा यकिन गर्न बाँकी नै रहेको छ।
भन्सार ऐन 2064 को दफा 57 अनुसार अवैध सुन कारोबार गर्ने माथि 1 करोड रुपियाँ भन्दा बढी 5 करोडसम्मको बिगोमा 1 देखि 3 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालमा वर्षेनी बाढी पहिरो र डुबानमा परेर ज्यान गुमाउनेको संख्या बढ्दो छ। पछिल्लो 7 वर्षमा बाढी पहिरोका कारण 1672 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने यस वर्ष मात्रै अहिलेसम्म 275 जनाले ज्यान गुमाइसकेका छन्। एक रिपोर्ट।
ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक रूपमा परीक्षण नगरी सडक निर्माण गर्ने प्रवृत्ति बढेका कारण बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम बढेर गएको हो। कमजोर भूधरातलमा बिना अध्ययन निर्माण गरिएका सडक संरचना, बसाइँ सराईका कारण बढेको वन फडानी तथा अन्य मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेर गएको हो। जानकारहरूका अनुसार महाभारत पर्वत श्रृङ्खलाको भूगोल कमजोर रहेको र सोही क्षेत्रमा डोजर र एक्सकाभेटरको प्रयोग गरेर सडक निर्माण गरिनाले नै पहिरोको जोखिम बढ्दै गएको हो। त्यति मात्र नभई सीमा क्षेत्रमा बनाइएका ठूला र अग्ला ड्यामहरूका कारण वर्षेनी डुबानको समस्या पनि भोग्नुपर्ने तितो यथार्थता छँदैछ।
अवैज्ञानिक रूपमा डाँडा डाँडामा मनपरी बाटोको नाममा डङ डङ खनेका कारणले पहिरो गइरहेछ। यस सम्बन्धी सरकारको ध्यान तत्काल जानु पर्यो र त्यस्तो विषयलाई रोक्नु पर्यो। ठाउँ ठाउँमा गिटी बालुवा झिकेर तस्करी गरेर चोरेर नदीलाई बहावलाई प्रभाव पारेर ती तस्करहरूका कारणले पनि यो बाढी र पहिरोको डुबानको स्थिति आएको छ।
पछिल्लो 7 वर्षमा बाढी पहिरोका कारण 1672 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने यस वर्ष मात्र अहिलेसम्म 275 जनाको ज्यान गइसकेको छ। यस अवधिमा बाढी पहिरोबाट 682 जना घाइते भएका छन्। यस वर्ष मात्रै 66,74,43,682 रुपैयाँ बराबरको क्षति भएको छ। यस वर्ष प्राकृतिक विपत्तिका कारण 48 जना हराइरहेका छन्। यस्तै 2121 जना घाइते भएका छन्। देशभर नै मनसुन सक्रिय भई भारी वर्षा सुरु भएको छ। मनसुनका कारण वर्षा बढी हुने क्रम सुरु भएकोले बाढी पहिरो र डुबानको जोखिम झनै बढ्दै गएको देखिन्छ।
सप्तरीको राजमार्ग रहेको बर्मजियाको यो भारदह र बर्मजिया बिचको राजमार्ग रहेको यो मौली पुल पुरै बालुवाले पुल भरिएको छ। यदि त्यहाँ क्यानलाइज नगर्ने र त्यो बालुवा नझिक्ने हो भने दुईटा नगरपालिका र एउटा गाउँपालिका डुबानमा पर्ने सम्भावना रहेको छ।
पछिल्लो समय मुगलिन नारायणगढ सडक खण्डमा बढेको पहिरो पनि मानवीय अतिक्रमणका कारण बढेको जानकारहरू बताउँछन्। सडक निर्माण गर्दा बढी मात्रामा मेसिन तथा अन्य उपकरणको प्रयोग गरिनुको कारण कमजोर धरातलमा अत्याधिक मात्रामा गरिएका मेसिनको प्रयोग नै पहिरोको कारण बनिरहेका छन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
4 नम्बर प्रदेशको सभाले स्थायी राजधानी पोखरा राख्ने निर्णय गरेको छ। आज बसेको 4 नम्बर प्रदेश सभाको बैठकले प्रदेशको स्थायी राजधानी पोखरा राख्ने निर्णय सर्वसम्मत गरेको हो। यस्तै प्रदेश सभाको अर्को बैठकले प्रदेशको नामको विषयमा छलफल सुरु हुने जनाइएको छ। नेकपामा सांसद राजीव पहारीका अनुसार स्थायी राजधानी टुङ्गो लागेकाले प्रदेशको नामको विषयमा भोलिदेखि छलफल हुनेछ। प्रदेश सचिवालयका अनुसार प्रदेश सभामा 4वटा नाम प्रस्ताव दर्ता भएका छन्। सांसदहरूले गण्डकी, तमुवान, मगरात, गोरखा र अन्नपूर्णको नाम राख्न प्रस्ताव दर्ता गराएका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति गठन गरेको छ। अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानबाट हुने जोखिम न्यूनीकरणका लागि मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति गठन गरिएको हो। जलस्रोत महाशाखाका प्रमुख महेश्वर नरसिंह केसीको नेतृत्वमा गठित समितिमा जल तथा मौसम विज्ञान विभाग, जलस्रोत तथा सिंचाई विभाग, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण र जल उत्पन्न प्रकोप व्यवस्थापन शाखाका प्रमुखहरू छन्। वर्षाका कारण हुने जोखिम न्यूनीकरण र विभिन्न पूर्वाधारहरूको आपतकालीन संरक्षण गर्न समिति गठन गरिएको पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको भनाइ थियो। समितिले मौसमको पूर्वानुमान र वर्षाका कारण हुने समस्याका बारेमा 24 घण्टा पूर्व सूचना दिने दावी गर्नुभयो। उता नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डुबान भएका ठाउँहरूमा मानवीय क्षति हुन नदिन विद्युत आपूर्ति बन्द गर्ने लगायतका सावधानी अपनाइएको बताउनु भएको थियो। शेयर बजारमा निरन्तर गिरावट आउने क्रम जारी छ। घट्दो बजारमा लगानीकर्ताहरू पर्ख र हेरकै अवस्थामा रहेका छन्।
साताको दोस्रो दिन सोमबार शेयर बजार परिसूचक नेप्से 4.82 अङ्कले घटेको छ। सो दिन 1189.71 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.09 अङ्कले घटेर 2.03 अङ्कले ओह्रालो लागेको हो। सोमबार केही उतार चढावसँगै 20 करोड 45 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। कारोबारमा आएका 10 उपसूचकहरूमध्ये होटल र विकास बैंक बाहेक अन्य सबै समूह घटेका छन्। सो दिन कारोबार समूहमध्ये होटल 2.23, विकास बैंक 3.75 अङ्कले बढेका छन् भने सबैभन्दा बढी बीमा समूह 21.44, हाइड्रोपावर 13.59, बैंकिङ 5.34, माइक्रो फाइनान्स 5.24, फाइनान्स 3.04, उत्पादनमूलक 0.13, अन्य 1.21 अङ्कले घटेका छन्। त्यस्तै सबैभन्दा बढी ग्लोबल आइएमई बैंकको 1 करोड 64 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको नेप्सेले जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। स्काई रेलको अवधारणा अघि सारेर चीनले विश्वलाई अचम्मित तुल्यायो। सिचुवानमा परीक्षण सुरु गरिसकेको रेल सेवालाई देशभर फैलाउने योजना। काठमाडौंको विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द भएको 16 घण्टापछि नियमित। अविरल वर्षाका कारण देशभर विद्युतीय परिपथमा समस्या। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न ढिलाई। मौद्रिक नीतिमा बिग मर्जर र प्रादेशिक संरचनालाई समावेश गरिने। सुन तस्कर तेन्जिङ तामाङलाई प्रहरीले सार्वजनिक गर्यो। 5 करोडसम्मको बिगो र 3 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था। र शेयर बजारमा निरन्तर गिरावट आउने क्रम जारी। घट्दो बजारमा लगानीकर्ताहरू पर्ख र हेरकै अवस्थामा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।